नमस्कार, म गोमा। आज म बनाउन गइरहेको छु अबुकाडोको सलाद। अबुकाडोलाई कसरी सलादको रूपमा प्रयोग गरेर ब्रेकफास्ट खान सकिन्छ मर्निङ समयमा। खास गरी हाम्रो नेपालमा धेरै प्रचलन छैन यसको, तर यसलाई कसरी बनाउने भन्ने कुरा म आज सिकाउन गइरहेको छु हजुरहरूलाई। यसलाई मैले अबुकाडो प्लस अन्डालाई अन्डा गरेको छु, किनकि यो एकदम हाम्रो लागि राम्रो हुन्छ, किनकि 10पल्ट खाना पकाइराख्नु पर्दैन। त्यही भएर मैले अबुकाडो प्लस अन्डाको सलाद बनाउन गइरहेको छु। त्यो बनाउनको लागि चाहिन्छ प्याज काटेको मसिनो, यो ब्ल्याक पेपर, नेपालीमा नाम भुलेँ मैले, यो धनियाँको पात हाल्ने, यो नुन र लिमोन, यो दुईटा अन्डा कति अबुकाडो छ त्यो अनुसारले हाल्न सकिन्छ। र यसलाई म कसरी बनाउने म हजुरहरूलाई भन्न चाहन्छु। यसलाई हाल्दाखेरि प्याज हाल्ने, थोरै यो कालो मरिच, यसलाई मरिच भन्छ, कालो मरिच हाल्ने, थोरै आफ्नो स्वाद अनुसार कतिको पिरो खानुहुन्छ स्वाद अनुसार हाल्ने। र यसलाई धनियाँको पात हाल्ने, अनि नुन स्वाद अनुसार हाल्ने। यहाँ मैले हजुरहरूलाई थोरै देखाइरहेको छु। नुन स्वाद अनुसार आफू आफू कति खानुहुन्छ है। यसलाई अन्डा नखाने शाकाहारीहरूले बिना अन्डा पनि बनाउन सक्छ। यसो लिमोन हालिदिने, लिमोन तपाईँहरू आवश्यक अनुसार, कसै धेरै नुन जे पनि आवश्यक अनुसार गर्नुहोला। यसलाई एकछिन मोल्ने, त्यहाँ पछाडि उसिनेको अन्डालाई कति छ तपाईँसँग अबुकाडो त्यो अनुसारले अन्डा हाल्नुपर्छ। अब कतिजनाको फ्यामिलीलाई बनाउनु हुँदैछ त्यो अनुसार अन्डा हाल्नु, अबुकाडो हाल्नु पर्ने हुन्छ। खास यो यसलाई फलफुलको रूपमा विदेशतिर यसलाई फलफुलको रूपमा प्रयोग गरिन्छ, तर खासमा यो इजरायलमा चाहिँ यसलाई सलादको रूपमा खाने गर्छन्, त्यसै पनि खाने गर्छन् होइन। तर यो खाना पकाउने अल्छी लाग्नेहरूलाई, जाँगर नचल्नेहरूलाई सबैभन्दा छिटो र सजिलो हुन्छ। यसलाई नुन र लिमोन मात्रै हालेर पनि बनाउन सकिन्छ, किनकि यो एकदमै सजिलो हो, खासै उ पनि छैन, तेलहरू पनि लाग्दैन। तर धेरै यसलाई डेली युज नगर्नु होला, यसले ग्यास्ट्रिक पनि बढाउँछ, तर एकदमै भिटामिन हो। आवश्यक मात्रामा खाए राम्रो हो, आवश्यकभन्दा बढी खायो भने छिटो मोटाउने हुन्छ। यसलाई यति घोलिसकेपछि अन्डा हाल्ने, मैले यहाँ अन्डा हालिसकेको छु। अन्डा हालेर मोल्ने, यसलाई मजाले मोल्ने, धेरै यसलाई गिलिक्क हुन दिने। गिलिक्क भएपछि एकदम सजिलो हुन्छ। त्यसलाई पाउटीमा जामको बदलामा लाउन सकिन्छ पाउटी हुँदै। यसमा खासमा पाउटीमा खाइन्छ, अरूमा त्यति स्वाद हुँदैन। पाउटीमा खाँदा चाहिँ मलाई पनि एकदमै मनपर्ने भएको कारणले मैले हजुरहरूलाई पनि बनाएर देखाउन चाहेको हो है। मन परे हजुरहरूले प्लिज सेयर लाइक गरिदिनु होला, मन नपरे पनि हेरिदिनु होला। सबैभन्दा पहिला त मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई केही सिक्ने मौका दिएर अगाडि बढ्ने मौका हजुरहरूले दिनुहुन्छ भन्ने पुरा आशा गरेको छु। मेरो च्यानलको नाम गोमा श्रेष्ठ हो। म केही नयाँ हो, सिक्दैछु, मसँग खासै स्पेसल छैन। र अब धेरै मैले अरूको भिडियोहरू देखेको छु, गाली खाने काम गरेको छ। अब गाली गर्नुहुन्छ भने मलाई सिक्ने मौका मिल्छ, त्यसको लागि हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब यो रेडी भयो, यसलाई कसरी बनाउने, कसरी खाने, ल हेर्नुहोस् यो रेडी भइसकेको छ। यो रेडी हुँदा यो पाउरोटीमा हालेको छु। यो पाउरोटीलाई यसरी खाने, यसरी लगाएर खाने हो। हजुरलाई त खासै सिकाइराख्नु त पर्दैन होइन, तर पनि यसरी यसलाई आफ्नो तरिकाले खान सक्नुहुन्छ होइन। यसलाई फ्रुट भन्नु खाली पेटमा मैले बच्चाहरूलाई धेरै दिएको देखेको छु। यसलाई आवश्यकभन्दा बढी पनि बच्चाहरूलाई नदिनु होला, तर बच्चाहरूको लागि एकदम ब्रेकफास्टको लागि राम्रो हुन्छ। स्कुल जाने बच्चाहरूलाई हजुरहरूले बनाएर 2-3 दिनसम्म फ्रिजमा पनि राख्न सक्नुहुन्छ। अहिले जहाँ तहीँ फ्रिजको चलन छ, प्लिज फ्रिजमा राख्नुहोला। कसरी खाने हजुरहरूले जान्नुभयो। प्लिज हाम्रो नेपालमा धेरै युज हुन्न, धेरै हुन्न, तर अबुकाडो अहिले धेरै पाउन थालेको छ र हजुरहरूलाई थाहा नहोला। प्लिज हजुरहरूले यो गरेर खानुभयो भने तपाईँहरूले समयमा खाना पकाउनु पर्दैन, खानाको सट्टा पनि हुन्छ, किनकि छिटो मिठो भान्साको रूपमा पनि गनिन्छ यसलाई, छिटो मिठो अनि भिटामिनको रूपमा। Thank you, मेरो भिडियो हेरेर मन पराइदिनु भएको होला, धेरै धेरै धन्यवाद। अबुकाडो र अन्डाको सलाद, अन्डाको मात्रै पनि सलाद बनाएर खानु सक्नुहुन्छ र अबुकाडोको पनि फाल्टै सलाद बनाएर खान सक्नुहुन्छ। खानेकुरा जे भए पनि हामी हर कुरालाई आफैले बनाएर मिलाएर खानेकुरा हो। प्लिज हजुरहरूले पनि ट्राई गर्नुहोला घरमा। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसको लागि thank you.